दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। म कौशिला रिसाल। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर साहित्यिक स्रष्टाहरूसँग साहित्यिक विमर्श गर्ने गर्दछौँ। यसै क्रममा आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अतिथिको रूपमा कुराकानीको लागि उपस्थित हुनुभएको छ आदरणीय साहित्यकार, विशेष गरी गजलकार बुध राणा। उहाँ भैरहवामा रहेर साहित्य सिर्जनामा रमाइरहनु भएको छ र उहाँ काठमाडौँ आएको मौकामा मैले यस स्टुडियोमा उहाँलाई निम्त्याएको छु। स्वागत छ तपाईँलाई कार्यक्रम साहित्य सम्पदमा।
धन्यवाद कौशिला बहिनी,
हजुर, एउटा गजलको कार्यक्रममा काठमाडौँ आउनु भयो र यही मौकामा मैले यहाँसँग केही साहित्यिक भलाकुसारी गरौँला भनेर निम्त्याएँ।
धेरै खुसी लाग्यो।
अहिले केमा व्यस्त हुनुहुन्छ?
खासै केहीमा व्यस्त छैन। यसो कतैबाट कुनै सङ्घ संस्थाले, कुनै व्यक्ति विशेषले सम्झनु भएको खण्डमा त्यहाँ चाहिँ सहभागिता जनाउने, जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि गजलकार सुविध गुरागाईले
हजुर
मेरो एउटा गजल सङ्ग्रह अथवा एल्बम सङ्ग्रहको चाहिँ विमोचन गर्नु छ, त्यस कार्यक्रममा आइदिनुहोस् न दाइ भनेर भन्नुभएको थियो। म त्यसमा आएँ, अस्ति कार्यक्रम थियो 4 गते। त्यसै गरेर शिलापत्र भन्ने एउटा संस्था रहेछ यहाँ, गजलकै उन्नयनको लागि अथवा साहित्य विधाको उन्नतिको लागि खडा गरिएको भन्ने संस्था रहेछ त्यो।
हजुर
त्यसका चाहिँ अध्यक्ष विमल नेपालजीले बोलाउनु भयो, हाम्रो कार्यक्रम पनि आइदिनु पर्यो। 3जना तपाईँ गजलकारहरूको चाहिँ गजल प्रस्तुतिको कार्यक्रम छ भन्नुभयो, अनि त्यसमा पनि सहभागिता जनाइयो। यस्तै यस्तै। अनि बाँकी बचेको समय चाहिँ अलिकति करेसाबारी छ मेरो है, अनि तरकारी फलफुल इत्यादिको सेवा शुश्रूषा गर्दै बसेको।
हजुर। साहित्य सिर्जनाको साथसाथै यहाँ आफ्नो एउटा पारिवारिक वातावरणमा रमाउनुहुन्छ, सिर्जना पनि साथसाथै गर्नुहुन्छ।
एकदमै।
मूलत यहाँ गजलकार हुनुहुन्छ, त्यहीमाथि पनि अब गजल पनि विभिन्न धारमा, एउटा शृङ्गारिक धार होइन, अब विभिन्न धारमा लेखिएको हुन्छ। खास यहाँ चाहिँ एउटा सामाजिक विकृति विसङ्गतिका विरुद्ध नै गजल लेख्नुहुन्छ भन्ने मलाई लाग्छ। खास के हो यहाँको गजलको विषयवस्तुहरू?
तपाईँले जे भन्नुभयो त्यही नै हो है, त्यहाँभन्दा बढ्ता होइन, केही होइन। सामाजिक यथार्थलाई, अब त्यो सामाजिक यथार्थभित्र धेरै कुराहरू समाविष्ट हुन्छन्। विशेष गरेर विकृति विसङ्गति माथि नै मेरो दृष्टि त्यहीँ पुगिरहेको हुन्छ र त्यो नभइदिए हुन्थ्यो, किन यस्तो भयो भन्ने खालको एउटा चाहिँ प्रश्न उब्जाउने र त्यसलाई नै एक हिसाबले भनौँ न प्रहार गर्ने किसिमबाटै मैले लेखिराखेको हुन्छु। मेरो ध्यान नै त्यहाँ गइरहेको हुन्छ, किनभने समग्रमा भन्नुपर्दाखेरि देशको स्थिति हामी जतिसुकै चाहिँ प्रशंसा गरे पनि यस्तो भएको छ उस्तो भएको छ भनेर भन्दा पनि, तर चाहिँ देशले चाहिँ सही बाटो समातेको अथवा देश चाहिँ ढुक्क भएर अगाडि बढिरहेको, देशले चाहिँ एकदमै एकदम आश्वस्त भएर विकासतिर चाहिँ उन्मुख भइरहेको त्यो मेरो ब्रह्मले देख्दैन। त्यस कारणले मेरा गजलहरू चाहिँ तिनै तिनै कुराहरूलाई चाहिँ आफ्नो शब्दको माध्यमबाट चाहिँ व्यक्त गरिरहेका हुन्छन्।
क्रान्तिकारी धारमा नै लेख्नुहुन्छ।
क्रान्तिकारी पनि नभनौँ, साह्रै क्रान्तिकारी पनि नभनौँ होइन, तर चाहिँ जे होस् यो चाहिँ अग्रगमनको लागि यो यस्तो हिसाबले चल्दैन, अलिकति अर्कै खालको चाहिँ कदम चालिनुपर्छ, अर्कै खालको वातावरण देशमा हुनुपर्छ भन्ने आशयहरू चाहिँ हुन्छ।
यहाँ प्राज्ञ पनि हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानको। अघि मैले भन्नलाई छुटाएँ। खास गरी बाल साहित्य, बाल कविताहरूका रचनाहरू पनि मैले देखेँ यहाँको। र मूलत यहाँ आफूलाई पनि गजलकार नै भन्नुहुन्छ होला।
को हो बुध राणा
अलिअलि सबै थोक हो।
भन्नाले?
अब खण्ड काव्यकार पनि हो, 4वटा खण्ड काव्य लेखेको छु, त्यसमा म त्यति चर्चित छैन है। अनि बाल मेरा धेरै जम्मा जम्मी धेरै त छैन, 12वटा सिर्जनाहरू छन्। 12वटा कृतिमा 5वटा कृति त बाल साहित्यसित सम्बन्धित नै छन्। अनि त्यस हिसाबले चाहिँ म बाल साहित्य, बाल गजल पनि छन्, बाल साहित्यकार भएँ होइन।
बाल गजल पनि छ कि
अनि कहिलेकाहीँ यसो चाहिँ कथा पनि लेखी टोपलेको छु, अनि गीति नाटकको किताब पनि छ मेरो, गीति नाटक पनि लेखेको छु होइन। तर अब विशेष गरेर चाहिँ अब अलिकति केन्द्रित भएको विधा चाहिँ मेरो गजल नै भयो है। गजल लेख्ने, अलिकति जानी नजानी भए पनि गुनगुनाउने गर्दाखेरि, अनि गुनगुनाउँदाखेरि चाहिँ श्रोताहरूले रुचि साथ सुनिदिने, ए राम्रो भन्नुभयो, राम्रो लाग्यो भनेर भन्दाखेरि चाहिँ ए गजलमै थामिनु पर्दो रहेछ कि, गजलमै बस्नु पर्दो रहेछ कि भन्ने लाग्ने र अनि त्यस कारणले चाहिँ गजलमै म रमाइरहेको छु भन्नुपर्दा।
अलिअलि सृजनात्मक रूपमा सबैतिर हात हाले पनि यहाँलाई पनि आफू गजलकारै लाग्छ र सबैले चिन्ने पनि त्यही हो।
हो, गजलकारको रूपमा
मैले यहाँको गजल सुन्दा प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ हुँदाखेरि म त्यहाँ एकचोटि पुगेको पनि थिएँ र त्यही बुँद बनी खसेँ भन्ने त्यो गजलले मलाई असाध्यै मन छोएको थियो।
एकदमै।
हामी आज यो नन फर्मल रूपमा कुराकानी गर्दै जाँदाखेरि यहाँको सृजना पनि गजल पनि केही सुन्छौँ। हुन्छ, यहाँले एउटा गजल वाचन गरिदिनुहोस् न।
मैले भनिसकेँ अघि नै, यसो चाहिँ समग्रमा देशप्रति नै चिन्ता हुन्छ कि मेरो। जस्तो अर्जुनले यो धनुर्विद्याको जाँच हुने बेलामा है, त्यहाँ एउटा माछा राखेर अनि त्यो माछाको कुन भागलाई देखिरहेका छौ भनेर चाहिँ विद्यार्थीहरू सोद्धाखेरि कसैले चाहिँ पुच्छर भन्ने, कसैले चाहिँ आङ भन्ने, कसैले टाउको भन्ने। अनि अर्जुनले भन्नुपर्ने बेलामा मैले त आँखा देखाएको छु, माछाको आँखा बाहेक केही पनि देखाएको छैन भनेर भन्नुभएको सन्दर्भलाई मैले जोड्न चाहेँ। मैले चाहिँ त्यो देशकै व्यथालाई मात्रै चाहिँ पोइन्ट गरिरहेको हुन्छु है। त्यस कारणले चाहिँ त्यसकै सेरोफेरोमा लेखेको एउटा गजल म सुनाउन चाहन्छु। विपत्ता छ यो गम गजल लेखिँदैछ, कहाँको हुनु कम गजल लेखिँदैछ। विपत्ता छ यो गम गजल लेखिँदैछ, कहाँको हुनु कम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। खडेरी खडेरी सधैँको खडेरी, खडेरी खडेरी सधैँको खडेरी, बदल्नु छ मौसम गजल लेखिँदैछ, बदल्नु छ मौसम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ। ठडाएर पर्खाल थाक्यो जमाना, ठडाएर पर्खाल थाक्यो जमाना, थाक्यो जमाना, ठडाएर पर्खाल थाक्यो जमाना। छ रफ्तार कायम गजल लेखिँदैछ, छ रफ्तार कायम गजल लेखिँदैछ, गजल लेखिँदैछ। समयले दिने घाउमा सान्त्वनाको, समयले दिने घाउमा सान्त्वनाको, सान्त्वनाको, दलिँदैछ मलहम, दलिँदैछ मलहम गजल लेखिँदैछ, गजल लेखिँदैछ। तपाईँ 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 कतै पर्नुहोला पछाडि, तपाईँ कतै पर्नुहोला पछाडि, पर्नुहोला पछाडि, मुलुकमै धमाधम गजल लेखिँदैछ, मुलुकमै धमाधम गजल लेखिँदैछ, गजल लेखिँदैछ। मलाई खुसी व्यक्त गर्नु छ धेरै, मलाई खुसी व्यक्त गर्नु छ धेरै धेरै, म नाचौँ कि छमछम छमछम छमछम, म नाचौँ कि छमछम गजल लेखिँदैछ, गजल लेखिँदैछ। मसी सिद्धिए, मसी सिद्धिए के, मसी सिद्धिए खुन बाँकी छँदैछ, मसी सिद्धिए खुन बाँकी छँदैछ, खुन बाँकी छँदैछ, कहाँ हुन्छ खत्तम गजल लेखिँदैछ, कहाँ हुन्छ खत्तम, कहाँ हुन्छ खत्तम गजल लेखिँदैछ, गजल लेखिँदैछ। परेशान बादल छ हैरान बर्खा, परेशान बादल छ हैरान बर्खा, हैरान बर्खा, पर्यो बुँद झमझम गजल लेखिँदैछ, पर्यो बुँद झमझम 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 गजल लेखिँदैछ, गजल लेखिँदैछ। कुनै अस्त्रभन्दा, कुनै अस्त्रभन्दा गजल हुन्न कम्ता, कुनै अस्त्रभन्दा गजल हुन्न कम्ता, कुनै अस्त्रभन्दा गजल हुन्न कम्ता, किन चाहियो बम, किन चाहियो बम, किन चाहियो बम गजल लेखिँदैछ, किन चाहियो बम गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ, गजल लेखिँदैछ।
किन चाहियो बम गजल लेखिँदैछ। सृजनाको एउटा त्यो बलशाली शक्तिशाली कुरालाई यो गजलले देखायो भने अर्को एकदमै आशावादी स्वर पनि देखियो गजलमा। एकदम अत्यन्त मिठा क्रान्तिकारी स्वरकै गजल हुँदो रहेछ यहाँको। पुरै ध्यान दिएर सुने मैले। र मलाई एउटा जिज्ञासा लागिराखेको कुरा यहाँसँग सोध्न मन लाग्यो।
सोध्नुहोस्।
लोकबहादुर राणाबाट यहाँ बुँद राणा हुनुभयो, कसरी बुँद राणा रहन गयो यहाँको नाम?
परम्परागत रूपमा हाम्रो नेपाली कल्चर, नेपाली संस्कृति, नेपाली संस्कार अनुसार सबै नेपालीहरूमा त्यो होला नहोला, तर चाहिँ अब हिन्दू परम्परामा बसिरहेकाहरूमा बच्चा जन्मिसकेपछि न्वारन गर्ने चलन हुन्छ। न्वारनमा पुरोहितलाई, पण्डितजीलाई घरमा बोलाएर नामकरण गर्ने एउटा चलन छ। त्यही नामकरण गर्ने सिलसिलामा मेरो नाम राखिएछ लोक बहादुर राणा। अब त्यो त्यति बेला म जति बेला जन्मेँ, जुन नक्षत्रमा जन्मेँ होइन, त्यो चाहिँ अब त्यो नक्षत्रले त्यही भन्यो होला, लबाट नाम आउँछ अथवा लोबाट नाम आउँछ, चुचे चोला अश्विनी दिले लोला भरुनी भनी यसरी चाहिँ यसो सानो छँदाखेरि पढेको थिएँ मैले। त्यो लो चाहिँ त्यो नक्षत्रमा लो पर्दा हुन परेको हुनाले चाहिँ पण्डितजीले चाहिँ लोक भनेर चाहिँ राख्नुभएछ। पछि मलाई के लाग्यो भनेदेखि लोक भने त पुरै संसारै हो होइन, अनि यो लोकभरिको बहादुर त म कसरी हुन सक्छ? असम्भव है। बडे से बडे पहलमान पनि अब संसारभरिकै बहादुर त हुनै सक्दैन भनेपछि म चाहिँ एउटा अदना मान्छे कसरी हुन सक्छु? त्यस कारणले चाहिँ मैले सानोभन्दा सानो अनि एउटा बिम्ब अथवा भनौँ प्रतीक खोजिरहेको थिएँ, तलास गरिरहेको थिएँ। अनि सानो हुँदाखेरि जहाँ पनि अटाउन सकिन्छ, ठुलो चिजहरू त चाहिँ राख्न पनि गाह्रो हुन्छ, सम्हाल्न गाह्रो हुन्छ। सानो चिजलाई चाहिँ त्यसलाई चाहिँ फेरि आकर्षणको केन्द्र पनि, केन्द्रबिन्दु पनि होइन। अब हामी निधारमा टीका लगाउँछौँ, सानो हुन्छ, त्योभन्दा सानो पनि कोठी हुन्छ है, अनुहारमा कोठी हुन्छ, सानोभन्दा सानो हुन्छ, त्यो पनि शोभायमान हुन्छ। त्यो सानो चिजको त्यति धेरै महत्त्व। देवकोटाजीले त अझै महाकवि देवकोटाले त सानोको बारेमा धेरै ठुलो कुरा धेरै धेरै लेख्नु होइन, धेरै कुरा लेख्नु भएको छ है।
एकदमै एकदमै के नेपाल सानो छ निबन्धभरि नै उहाँले,
त्यसो हुँदाखेरि त्यो खोजिरहेको थिएँ, एउटा कुरा त्यो भयो। अनि यो संसार सारा यो महासागर रूपी संसारको हामी सबै जे जति हामी मानव समुदायका छौँ अथवा प्राणीहरू छौँ, हामी एउटा बिन्दु हौँ, एउटा बुँद हौँ, बुँद सरह हौँ। त्योभन्दा पनि सानो केही हुनसक्छ भनेदेखि बिन्दु अथवा त्योभन्दा पनि सानो केही हुनसक्छ भनेदेखि त्यो हौँ भन्ने किसिमको मलाई लागिरहेको अवस्थामा अनि त्यति बेला पढ्ने बेलामा, स्कुल पढ्ने बेलामा केही कविहरूको नामहरू चाहिँ मैले पढेँ। अनि रामधारी सिंह दिनकर भनेर चाहिँ होइन उहाँले चाहिँ उपनाम राख्नुभएको। त्यस्तै चाहिँ सूर्यकान्त प्रसाद त्रिपाठी निराला भनेर राख्नुभएको है। निराला, दिनकर यी सब नामहरू उपनाम हुन् भन्ने मलाई लागिरहेको। ठुल्ठुला कविहरूले चाहिँ आफ्नो नामहरू चाहिँ उपनाममा राख्दा रहेछन् भन्ने लागिरहेको। त्यस कारण चाहिँ कविताप्रतिको आकर्षण मेरो सधैँ थियो, बचपनदेखि नै सधैँ थियो। त्यस कारण चाहिँ मैले पनि एउटा उपनाम रोज्नुपर्छ, त्यो बुँद अथवा त्यो बिन्दु भन्ने चाहिँ एउटा दर्शन अथवा उसले मलाई चाहिँ त्यसले चाहिँ घचघचाइराखेको। यतापट्टि चाहिँ अब कविहरूको नाम चाहिँ उपनाम राखिरहेको त्यो अवस्था देख्दाखेरि मैले चाहिँ त्यो ठ्याक्कै चाहिँ बुँदले मलाई आकर्षित गरेर मैले बुँद भने आफ्नो उपनाम राखेँ। त्यसको चाहिँ अब संक्षिप्त कहानी कथा त्यही नै हो।
तैपनि मलाई जान्ने इच्छा लागेर धेरैजनालाई थाहा पनि छैन होला लोकबहादुर राणा भन्ने, हाम्रो दर्शकहरूले पनि थाहा पाउनुहुन्छ।
नहुन सक्छ।
जस यहाँले रहरै रहरमा पनि एकदमै दार्शनिक रूपमा चाहिँ धेरै विचार गरेर बोध राख्नुभएछ। लोकको चाहिँ सर्वोत्कृष्ट म हुन सक्दिनँ भनेर पनि यहाँले जो सानैमा चाहिँ के हुन्छ त भन्दा विशालता त सूक्ष्मभित्र खोज्नुपर्छ हामीले। एकदम यो प्रसङ्ग कोट्याएँ मैले, यो व्यक्तिगत कुराकानी भए पनि। र यहाँ चाहिँ अहिले गजल रचनामै सृजनशील हुनुहुन्छ र यहाँले रचना गरेर अथवा साहित्यमा लागेर के प्राप्ति गर्नुभयो?
प्राप्ति त यही हो नि कौशिलाजी, होइन?
हजुर
अब साहित्यकारको रूपमा तपाईँ मलाई चाहिँ चिन्नुभयो होइन, जान्नुभयो, मेरा रचनाहरू केही न केही पढ्नुभएको रहेछ तपाईँले, यो मान्छेलाई यहाँ बोलाउनुपर्छ भन्ने तपाईँलाई लाग्यो होइन, म प्रतिको होइन एउटा चाहिँ सद्भाव होइन त्यो जाग्यो र तपाईँले मलाई यहाँ बोलाउनु भयो होइन।
हजुर,
साहित्यले दिने भनेको कुरा यही त हो। म केही समय अगाडि आत्मप्रशंसा होइन गरे जस्तो पनि हुन्छ। म अस्ट्रेलिया गएको थिएँ है, त्यसपछि अमेरिका पनि गएँ। त्यहाँका साथीहरूले पनि मलाई चिन्नुभएको रहेछ, मेरो रचनाकै कारणले चिन्नुभएको रहेछ है। त्यहाँ पनि साहित्यिक कार्यक्रमहरू गरेर आइयो। यहाँभन्दा ठुलो उपलब्धि के हुनसक्छ है? यही हो, सद्भाव प्राप्त गरिएको छ सबभन्दा ठुलो कुरा।
श्रद्धा, सद्भाव
श्रद्धा र सद्भाव चाहिँ अब कसैको हृदयभित्र एउटा श्रद्धाको पात्र हुन सक्नु त्यो सानोतिनो उपलब्धि होइन।
हो,
त्यस कारण यो ठुलो उपलब्धि हो। म यसमा गदगद छु,
सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट मात्रै होइन, गदगद छु।
एकदमै एकदमै यस्तो सकारात्मक धेरैजनामा पाइँदैन के।
म गदगद छु।
कसैले लेख्नुहुन्छ, लेखे पनि अलि निराशावादी खालको अथवा चाहिँ मैले लेखेर केही पाइनँ भन्ने खालको अलि असन्तुष्टि भाव पनि देखिने सुनिने भएको भएर मात्रै मैले यहाँलाई स्पष्टसँग सोध्न मन लाग्यो, जिज्ञासा राखेँ।
होइन, पाइन्छ पाइन्छ, नपाउने कुरा।
यो हाम्रो चाहिँ अनौपचारिक रूपमा कुराकानी गरिराखेको बेलामा पनि यहाँसँग मैले सोधेँ। तर साहित्य र जीवनको सम्बन्ध के लाग्छ यहाँलाई?
अन्योन्याश्रित,
हजुर,
यो चाहिँ छुट्याउनै नै मिल्दैन। अन्योन्याश्रित मैले भने होइन, नङ र मासुको भनेर बोलीचालीको भाषामा नङ र मासु भने पनि हुन्छ, हृदय र धड्कन भन्दा पनि हुन्छ, आँखा र दृष्टि भने पनि हुन्छ होइन, कान र चाहिँ श्रवण शक्ति होइन भने पनि हुन्छ। यसरी चाहिँ यो चाहिँ साहित्य र चाहिँ जीवनको अभिन्न छ, सम्बन्ध छ।
एकदमै पर्यायवाची भनौँ न, एकअर्काका पर्याय पनि हुन् अथवा शरीरका जुन पनि अङ्गहरू।
होइन, मैले त कहाँसम्म भन्छु भने नि, जो एउटा सामान्यभन्दा सामान्य जनतामा पनि साहित्यिक चेत हुन्छ, उसले लेख्नु अथवा साहित्यिक किसिमबाट चाहिँ अब रचनाहरू चाहिँ प्रकाशित गर्न नसक्नु उसले चाहिँ बेग्लै कुरा हो। तर उसले चाहिँ कुनै एउटा सामान्य व्यक्तिसित अथवा बाटोमा चाहिँ बसेर चाहिँ केही चाहिँ बेचिरहेको अथवा एउटा कृषकसित होइन, साहित्यिक चेत नभएको होइन, हामी चाहिँ साहित्यकारमा त्यसरी गन्दैनौँ पनि होइन, उहाँसित तपाईँ चाहिँ एकछिन चाहिँ 2-4 मिनट कुराकानी गर्नुहोस् न। कुराकानीको सिलसिलामा उहाँहरूले प्रयोग गरेका शब्दहरू अथवा उहाँहरूले प्रयोग गरेका चाहिँ उखान टुक्काहरू है, उहाँहरूका अनुभवहरू यसरी निस्कन्छन् कि त्यो कति राम्रो राम्रो चाहिँ त्यहाँ चाहिँ झिल्काहरू क्या, साहित्यका झिल्काहरू। त्यस कारणले चाहिँ साहित्यबाट वञ्चित त कुनै मान्छे हुन्छ जस्तो मलाई लाग्दैन, सबैमा साहित्य छ। त्यो कोही छ, कसैमा कोही प्रस्फुटित हुन्छ, कहीँ हुँदैन, कहीँ हुँदैन, त्यही हो।
सबै मान्छेमा साहित्यिक भाव चेत छ, प्रस्फुटन हुन्छ, कोही हुँदैन। एकदमै साहित्य र जीवन चाहिँ जसरी शरीरका अङ्गहरू एक अर्कासँग चाहिँ अन्योन्याश्रित छन्।
र मैले उदाहरण दिएँ नि होइन।
हजुर एकदमै। हामी फेरि एउटा रचना सुनौँ, आनन्द त्यसैमा लाग्छ।
ठिक छ। अब मौका पाएको बेलामा तपाईँले यो सुअवसर भन्छु म यसलाई होइन, मेरो भनाइहरू टाढा टाढा होइन सम्म पुर्याउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। कहिले कहिले चित्त दुख्दाखेरि मैले अघि पनि भने विपत्ता छ यो गम, यो दुःख कति छ कति छ भनेर भनिसकेँ होइन। जतिवटा पनि मैले गजलहरू भन्छु है त्यस्तै हुन्छ। के भनौँ र कति कति चोटमा छ देश, हुनु पर्थ्यो मुटुभित्र ओठमा छ देश। देशलाई देशको जपना नगर्ने, देशलाई नजप्ने मान्छे कोही छ? कुनै पार्टी छ देश नभन्ने, देशलाई नसम्झने? जसले पनि म देश बनाउँछु भनेर भनिरहेको हुन्छ। तर चाहिँ
बाणीमा त्यस्तो भयो।
ओठमा छ देश, हुनु पर्थ्यो मुटुभित्र ओठमा छ देश, के भनौँ र कति कति चोटमा छ देश। एउटा गजलमा मैले यो लेखेँ। अर्को गजलमा के लेखेँ भने थियो भव्य, थियो भव्य ताछेर सानो बनाए। सम्झनुहोस् है, थियो भव्य ताछेर सानो बनाए, कठै देशलाई अचानो बनाए, कठै देशलाई अचानो बनाए।
काटेर सानो बनाए कति मार्मिक
यहाँभन्दा के भन्नु छ है?
छैन, एकदम योभन्दा मार्मिक के हुन सक्छ?
त्यस कारणले अब यी सबै कुरा हुँदाहुँदै पनि है, निराशा भन्ने जुन शब्द छ नि होइन, त्यो निराशाभित्र निर आशा, आशा पनि त्यही छ। फेरि आशा रहित हुँदैन फेरि निराशा, आशा हुन्छ र निराशा हुन्छ है।
एकदमै एकदमै आशा
त्यस कारणले चाहिँ निराशाभित्र हामीले चाहिँ आशा पनि खोज्नुपर्छ। त्यस आशावादी हुनको लागि मैले एउटा गजल तपाईँलाई सुनाउँदैछु। सोझै भनेको छु मैले, मलाई कहिले कहिले चाहिँ बात लाउँछन् क्या साथीहरूले चाहिँ अथवा चाहिँ समीक्षकहरूले चाहिँ, यसले नारा लेख्छ भनेर भन्छ। कुनै कुनै बेला नारा पनि चाहिन्छ, नाराले गर्ने काम अरूले गर्दैन, त्यो घुमाउरो पाराले होइन, कलात्मक अभिव्यक्तिले काम गर्दैन होइन। त्यस कारणले चाहिँ आगो लागिरहेको छ भनेदेखि आगो लागेको छ लौ लौ निभाउन जाऊँ भनेर सोझै भन्नुपर्छ। अब त्यसलाई चाहिँ आगोको बिम्ब खोजेर अनि त्यहाँ प्रतीक खोजेर होइन, जाम भन्ने कुरालाई त्यस्तै खालको शब्दहरू खोजेर भन्न थाल्यो भनेदेखि त त्यहाँ त खरानी हुन्छ होइन।
सकिसक्छ।
अब यही प्रसङ्गमा मैले भन्छु नि त, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नारा होइन, तर यो गीतले कत्रो प्रभाव पारेको थियो, पारेको परेन।
एकदमै
आजको दिनमा पनि त्यो गीतले प्रभाव पारिरहेको छ, आजको दिनमा पनि। मैले अन्यत्र लिएर गएँ फेरि, अब के गर्ने, कुरा आउँछ,
एकदम राम्रो ठिक छ। देशको लागि उठ्न पर्ने बेला सधैँ आउँछ नि।
कुरा आउँछ कि के गर्नु है। निराशा न कुण्ठा न त त्रासमा छु, मैले कुण्ठा पाल्दिनँ, म निराश पनि हुँदिनँ र सबभन्दा ठुलो कुरा त्रासमा पनि हुँदिनँ, म डराउँदा पनि डराउँदिनँ। ए बाबा मैले यस्तो भने मलाई चाहिँ कुनै चाहिँ आइलाग्छ, विपत्ति आइलाग्छ भने मलाई कति पनि चिन्ता हुँदैन। अब सोझै गजलमा गएँ। निराशा न कुण्ठा न त्रासमा छु, म संसार फेरिन्छ यो आसमा छु, म संसार फेरिन्छ यो आसमा छु। निराशा न कुण्ठा न त्रासमा छु, यो संसार फेरिन्छ आसमा छु। म जस्तो जियाद्रो यहाँ को छ होला, म जस्तो जियाद्रो यहाँ को छ होला, म जस्तो जियाद्रो यहाँ को छ होला, यहाँ को छ होला। छु जिउँदै छु जिउँदो सधैँ कालको गाँसमा छु, छु जिउँदो सधैँ कालको गाँसमा छु। निराशा न कुण्ठा न त्रासमा छु, म संसार फेरिन्छ यो आसमा छु, यो आसमा छु। गरी गरी बन्द आँखा चियाउ त देख्छौ, गरी बन्द आँखा गरी चिम्म आँखा चियाउ त देख्छौ। म हरदम तिमीले लिने सासमा छु, म हरदम तिमीले लिने सासमा छु, म हरदम तिमीले लिने सासमा छु। नभई हुन्न पक्कै नयाँ हुन्छ सृष्टि, नभई हुन्न पक्कै नयाँ हुन्छ सृष्टि, नभई हुन्न पक्कै पक्कै नयाँ हुन्छ सृष्टि। मता सिर्जनाको मधुमासमा छु, मता सिर्जनाको मधुमासमा छु, मता सिर्जनाको मधुमासमा छु, मता सिर्जनाको मधुमासमा छु। झनै झनै सर्वव्यापी भएको म हुन्छु, झनै सर्वव्यापी भएको म हुन्छु। छँदै छैन चिन्ता उठी बासमा छु, छँदै छैन चिन्ता उठी बासमा छु, छँदै छैन चिन्ता उठी बासमा छु। नयाँ भन्नु मात्रै, नयाँ भन्नु मात्रै निकै नक्कली छन्, नयाँ भन्नु मात्रै निकै नक्कली छन्, नयाँ भन्नु मात्रै निकै नक्कली छन्। पुरानो म रक्सी अझै खासमा छु, पुरानो म रक्सी अझै खासमा छु, अझै खासमा छु। कहाँ छेक्न सक्छन् तगाराहरूले, कहाँ छेक्न सक्छन् तगाराहरूले, तगाराहरूले, तगाराहरूले कहाँ छेक्न सक्छन्। बनी बुँद धरती र आकाशमा छु, बनी बुँद धरती र आकाशमा छु, निराशा न कुण्ठा न त त्रासमा छु। म संसार फेरिन्छ यो आसमा छु, यो आसमा छु, यो आसमा छु। यहाँभन्दा आशावादी के भनौँ?
एकदमै निराशा कुण्ठा न त त्रासमा छु, यो देश सकियो भन्नेहरूलाई र केही गर्नुपर्छ, क्रान्ति भइरहन्छ, क्रान्ति गरिरहनुपर्छ।
म नभई हुन्न पक्कै नयाँ हुन्छ सृष्टि,
एकदमै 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 एकदमै
म त सिर्जनाको मधुमासमा छु।
एकदमै मन छुने गजल। हामी आधा घन्टाको समयको अन्तिममा छौँ, गइसक्यो।
गइसक्यो,
यहाँलाई एकदमै भन्नै पर्ने केही कुराहरू छ भने राखिदिनु होला।
केही छैन, केही छैन। अब मेरा भावना मैले यहाँ प्रस्तुत गरेँ होइन, अनि मौका दिनुभयो, खुसी लाग्यो है। मैले जे भन्नुपर्ने थियो, मेरा विचारहरू, मेरा भावनाहरू, मेरा अनुभवहरू जे जति राख्नुपर्ने थियो मेरा गजलबाट होइन, अथवा गजलभन्दा पनि बाहिर चाहिँ अरू चाहिँ यो वार्तालापको सिलसिला मैले राखिसकेको छु, त्यही नै पर्याप्त छ अहिलेको लागि। बोलाउनु भयो, खुसी लाग्यो, धन्यवाद छ कौशिलाजी है।
एकदमै धन्यवाद यहाँलाई। मैले जबरजस्ती पनि समय नभए पनि आउनुहोस् दाजु, म गफ गर्न मन लाग्यो यहाँसँग भनेर जबरजस्ती बोलाएको थिएँ, गफ गरियो।
मलाई त जबरजस्ती गर्नु पर्दैन,
त्योभन्दा पनि एकदमै मिठो समयले गर्दाखेरि जबरजस्ती समयले गर्दा मिठो मिठो गजल सुन्न पाइयो।
मलाई त जबरजस्ती गर्नु पर्दैन। एउटा कुरा तपाईँलाई, एउटा कुरा जाँदा जाँदा मैले के भन्छु भने कौशिलाजी,
एकदमै वाचनिक भाव बोकेको, क्रान्तिको भाव बोकेको, आशावादी भाव बोकेका गजलहरू हामीले सुन्यौँ। आजको साहित्य सम्पद कार्यक्रम यहीँ सकिएको छ। दर्शकवृन्द, टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ल त।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथ।